आजको भिडियो कक्षा 10 अनिवार्य गणित पाठ 14 को अभ्यास 14.2 को अनाश्रित र पराश्रित घटनामा आधारित अभ्यास हो। यो इन्डिपेन्डेन्ट एन्ड डिपेन्डेन्ट इभेन्ट्स को प्रश्नहरू यस प्रकार रहेको छ। पहिलो प्रश्न छ, एउटा सिक्का र एउटा डाइस, एउटा सिक्का र एउटा डाइस एकसाथ उफार्दा सिक्कामा पछिल्लो भाग भनेको टी र डाइसमा 3 आउने सम्भाव्यता निकाल्नुहोस्। यहाँ बिचमा र लेखेको छ है, ध्यान दिनु होला। र लेखेको छ भने के गर्नुपर्छ, हामीले इन्टु गरेर यसलाई सोल्भ गर्नुपर्छ। यो अनाश्रित घटना हो। अब यसको सोलुसन हो हेरौँ। प्रोबाबिलिटी अफ टी कति हुन्छ, तपाईँले भिन्दा भिन्दै निकाल्नु। प्रोबाबिलिटी अफ सिक्काको निकाल्नु, पछिल्लो भागको टेलको निकाल्ने 1/2 हुन्छ, किनभने टोटल अब हेड र टेल गरेर दुईटा हुन्छ नि त स्याम्पल स्पेस, अनि दुई जम्मा दुई हुन्छ, दुईले भाग गर्ने, जम्माले भाग गर्ने हो। डाइसमा जम्मा 6 हुन्छ, 6ले भाग गर्ने हो। डाइसमा 3 आउने सम्भाव्यता कति हुन्छ, एकचोटि त हुन्छ नि, 1 2 3 4 5 6मा 3 कतिचोटि आउँछ, एकचोटि आउँछ, त 1/6 यसको प्रोबाबिलिटी अफ 3। अब यी दुईटैलाई के गर्ने, probability of T and 3 लेख्ने, probability of T into probability of 3। मैले अघि नै भनेको थिएँ र आएको खण्डमा इन्टु गर्नु होला। अब इन्टु गर्दा हाम्रो 1/2 इन्टु 1/6 बराबर कति हुन्छ, 1 इन्टु 1ले माथिको माथिसँगै गुणन गर्नुपर्छ, तलको तलैसँग, भनेको कति भयो 1/12 यसको हाम्रो एन्सर भयो। प्लिज मेरो कर्ना क्लास च्यानलले सब्सक्राइब लाइक सेयर गरेर मलाई सहयोग गरिदिनु होला। यो तपाईँले युट्युबमा गएर सर्च गर्नुहोला, KARNACLASS लेख्नुहोला, त्यहाँ मेरो च्यानल आउँछ, लोगो आउँछ, त्यहाँ गएर सब्सक्राइब लाइक सेयर कमेन्ट गरेर मलाई सहयोग गरिदिनु होला, प्लिज प्लिज प्लिज। अब क्वेसन नम्बर 2 नम्बरमा हेरौँ। एउटा बाकसमा दुईवटा हरियो बल छ, हरिया बल लेखेको छ, दुईवटा रातो छ, के अरे तीनवटा रातो बल छ, पाँचवटा कालो बल छ, उस्तै र उत्तरै बलहरू राखिएका छन्। अनि त्यसबाट नहेरिकन एउटा बल निकाल्दा अनि पुनः नराखी भन्छ, राख्नु, पुनः नराखी अर्को बल नहेरिकन निकाल्दा निम्न अनुसारका बलहरू आउने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको छ। अब क नम्बरमा दुवै एउटै रङका पर्ने बलहरूको सम्भाव्यता निकाल्नुहोस्, अनि ख नम्बरमा दुईवटा भिन्दा भिन्दै रङका बलहरू पर्ने सम्भाव्यता, ग नम्बरमा कम्तीमा एउटा बल रातो अथवा कालो रङको पर्ने सम्भाव्यता। सोलुसन, हरिया राता र काला बलहरूलाई क्रमशः जिआरबी मान्दा कति हुन्छ, एस बराबर GG RR BB G GR GB GG RR BB G GB GR GB RG RB BG अनि बिआर। अब जम्मा बलहरू हाम्रो कति छ, यो त तपाईँको स्याम्पल स्पेस भयो, यसलाई यसरी राख्नु होला। अब यो जम्मा बलहरू हाम्रो कति छ, 2 3 5 गर्दा कति भयो हाम्रो 10, जम्मा बलहरू 10वटा छ। अब दुवै एउटै रङका पर्ने, अब यहाँ हेरौँ दुवै एउटै रङका पर्ने कुन भयो त, जिजी एउटा भयो, आरआर एउटा भयो, बिबी एउटा भयो, दुवै एउटै रङका पर्ने यो भयो होइन। अनि भिन्दा भिन्दै रङका एउटा ग्रिन भयो, एउटा रेड भयो, ग्रिन ब्ल्याक अनि रेड ग्रिन, त्यसपछि रेड ब्ल्याक अनि ब्ल्याक ग्रिन अनि ब्ल्याक रेड, यसरी। अब यहाँ हामी दुवै एउटै रङका पर्ने को प्रोबाबिलिटी निकाल्दा गुणन गरेर निकाल्नुपर्छ। अनि जिजी 2/10, जम्मा 10 छ नि, जम्माले जहिले पनि जम्माले भाग गर्नुपर्छ। 2/10 गुणे 2/10, जी जी दुईवटा भएको कारणले 2/10 इन्टु 2/10 प्लस 3/10 इन्टु 3/10 अनि 5/10 इन्टु 5/10 प्लस 5/10 इन्टु 5/10 गर्दा कति भयो हाम्रो 4/100 प्लस 9/100 प्लस 25/100 गर्दा 4 प्लस 9 प्लस 25, 4 प्लस 9 प्लस 25ले गर्दा हाम्रो कति भयो 38, 38/100, यसले आधी आधी गर्ने, दुईले भाग गर्ने, 19/50 यसको एन्सर आउँछ। त्यस्तै ख नम्बरमा दुईटै भिन्दा भिन्दै रङका पर्ने, अब यहाँ दुईटै भिन्दा भिन्दै रङका पर्ने कतिवटा छन्, GR GB R G RB GB BR। अब जीको भयो 2/10, आरको भयो 3/10 इन्टु गर्नु, अनि सबैलाई यसरी नै 2/10 इन्टु 5/10 प्लस फेरि 3/10 इन्टु 2/10 प्लस 3/10 इन्टु 5/10 प्लस 5/10 इन्टु 2/10 प्लस 5/10 इन्टु 3/10 गर्नु होला। यसरी हाम्रो 6/100 प्लस 100/100, 6/100 प्लस 15/100 प्लस 10/100 प्लस 15/100, एक एक सयको लसो भयो 100। अनि सबै माथिको जोड्दा हाम्रो कति आयो 6 प्लस 10 प्लस 6 प्लस 15 प्लस 10 प्लस 15 भनेको 62 भागा कति भयो 62 अपन 100 भयो, 31 अपन 50 यसको एन्सर भयो।
अब भिन्न यसको अर्को विधि पनि छ, एउटा सानो विधि भनेको अब दुईटै एउटै रङका हामीले 19 भागा 50 निकालेका थियौँ नि, त्यसले हामी के गर्ने त एकबाट घटाइदिने। दुईटै भिन्दा भिन्दै रङका सम्भाव्यता निकाल्न 1 माइनस 19 अपन 50 गरेर निकाल्दा कति हुन्छ हाम्रो 50ले छर्के गुणा गर्दा 50 1 जा 50, 50 माइनस 19 गर्दा 31 अपन 50 यसको एन्सर आउँछ। यो अर्को तरिका हो, छोटो तरिका। त्यस्तै ग नम्बरमा कम्तीमा एउटा बल रातो अथवा कालो रङको पर्ने। अब एउटा बल रातो भनेको दुईटै रातो पनि हुनसक्छ होइन, भयो, दुईटै कालो हुनसक्छ। अब एउटा बल रातो भनेको आरवाला छान्ने, बीवाला छान्ने र आरबी आर के अरे जिबी, यसमा कालो पऱ्यो नि त एउटा, अनि एउटा बिआर। अब यसरी निकाल्दा दुईटै, अब यहाँ 1 माइनस के गर्ने, दुवै हरिया रङका जुन सम्भाव्यता छ त्यसलाई घटाइदिने। हरियो त यसमा परेन भनेको जिजीवाला घटाइदिने। त यो भयो 1 माइनस 2 अपन 2 इन्टु 2 अपन 2, दुईवटा हरियो थियो नि त, दुई भागा सय, दुई भागा दस इन्टु दुई भागा दस गर्दा 1 माइनस 4 भागा सय गर्दा सयले एकलाई गुणन गर्दा छर्के गुणन गर्दा एक सयबाट 4 घटा भने 96 भागा एक सय हुन्छ। यसको 24 भागा 25 एन्सर आउँछ। त्यस्तै क्वेसन नम्बर 3 अब दुईवटा हरियो, 3वटा रातो अनि 5वटा कालो बलहरू छ। दुईवटा हरियो, 3वटा रातो र 5वटा कालो बलहरू छ। अब यसमा के गर्नु, यसमा पुनः त्यसमा नराखी पनि भनेको छ, अघिकै जस्तै छ, दुवै रङ, दुवै एउटै रङका, दुवै भिन्दा भिन्दै रङका, कम्तीमा एउटा बल रातो अथवा कालो रङका। अब यसको सोल्युसन हेरौँ। हरिया, राता र काला बलहरू क्रमशः जिआरबी मान्दा अब यसको स्याम्पल स्पेस कति हुन्छ, एस बराबर हाम्रो कति हुन्छ, जिजी आरआर बिबी अघिकै जस्तै छ, अनि GR GB RG RB GB अनि त्यसपछि बिआर। अब हामीले के गर्नुपर्छ, यसको जम्मा बल कति हुन्छ त 2 3 5 गर्दा 10 भयो, अनि एउटा बल निकाली पुनः त्यसमा नराखी अर्को बल नहेरिकन निकाल्दा दुवै एउटै रङका पर्ने कति भयो त जिजी आरआर बिबी। अब यसको प्रोभाबिलिटी निकाल्दा ग्रिन बल कति थियो त 2 भागा 100 भयो। अब उहाँ यसमा 2बाट घटेर 1 किन भयो भन्दाखेरि पुनः नराखी भनेको छ नि त, बल नराख्दा त घट्छ, 10वटाबाट 9वटा भइहाल्छ, त त्यसको ग्रिन पनि घटिहाल्यो। ग्रिन घट्दा 1 भागा 9 भयो, 1 अपन 9 भयो, इन्टु 1 अपन 9 लेख्नु होला, प्लस गरेर फेरि 3 अपन, यदि रेड निकाल्यो भने रेड त जम्मा 3वटा छ, 3 अपन 10 भयो, अनि त्यसबाट फेरि रेड निकाल्यो भने एउटा घटेर टूवटा रहन्छ, 2 अपन 9 इन्टु 2 अपन 9, त्यस्तै प्लस 5 अपन 10 इन्टु 4 अपन 9, अनि यो हाम्रो के हुन्छ 2 एकम 2, यो 10 इन्टु 9 गर्दा 90 प्लस 6 भागा 90 प्लस 20 भागा 90 गर्दा हाम्रो 90 90 को लस 90 हुन्छ। 2 प्लस 6 प्लस 20 गर्दा हाम्रो 28, 28 भागा 90 अनि आधी गर्दा 2ले भाग गर्दा 28को आधी 14 अनि 90को आधी 45 हुन्छ। यसो दुवै भिन्दा भिन्दै रङका भनेको यहाँ निकालिदिनु होला, दुवै भिन्दा भिन्दै रङका एस जुन हामीले अघि एस निकालेका छौँ नि त्यसबाट दुवै भिन्दा भिन्दै रङका सबै लिनु होला। अनि यसको प्रोभाबिलिटी निकाल्दा हामी के हुन्छ, एकबाट घटाइदिनुपर्छ, दुइटै एउटै रङका आएका जुन छन् त्यसलाई घटाइदिनुपर्छ। यो हाम्रो 1 माइनस 14 अपन 45 हुन्छ। अब 45ले छर्के गुणा गर्दा 45बाट 14 घट्दा 31 भागा के हुन्छ 45 हुन्छ। अनि कम्तीमा एउटा बल रातो अथवा कालो रङको, अब यहाँ आरआर बिबी त्यसपछि GR GB RG RB BR BR BG यस्तो सबै लिनु होला। भनेको कतिवटा छ, 1 2 3 1 1 2 3 4 4 5 6 7 आठवटा, आठवटा लिनुपर्छ। त्यस्तै अब यहाँ के गर्ने भनेको छ, कम्तीमा एउटा बल रातो अथवा कालो, त्यसले पनि के गर्नु होला, सजिलो तरिकाबाट 1 माइनस दुवै हरियो बलको सम्भाव्यता घटाइदिनु होला। दुवै हरियो बलको सम्भाव्यता के छ त हाम्रो 2/10 इन्टु 1/9 छन्, सुरुमा छन् यहाँ जिजी, दुईटै हरियो बलको सम्भाव्यता घटाइदिनु, गुणन गरेर 1 माइनस 2 अपन 90 भयो। 2 अपन 90 घटाउँदा के हुन्छ 90 माइनस 2 छर्के गुणा गरेर 90बाट 2 घट्दा 88, 88 भागा 90 44 भागा 45 यसको एन्सर आउँछ। बुकको एन्सर मिस्टेक रहेछ है। त्यस्तै 4 नम्बरमा 7वटा रातो 8वटा पहेँलो बलहरू छन् हैन। अनि त्यसपछि के भनेको छ, यसमा बल पुनः झोलामा नराख्ने भनेको छ, घटिहाल्छ यो पनि। अब जम्मा बल भयो हाम्रो 8 7 15वटा, अनि यसको एस कति भयो स्याम्पल स्पेस आरआर वाइवाई अनि आरवाई अनि वाइआर यसरी भयो, यसको स्याम्पल स्पेस भयो। अनि एउटा बल निकाली पुनः त्यसमा नराखी भनेको छ। अब यहाँ हामीले के निकाल्नुपर्छ, प्रोभाबिलिटी अफ आरआर अर वाइवाई गुणन गर्नु होला, र छ अरू आउँदा के हुन्छ, गुणन गर्नुपर्छ 7 भागा 15 इन्टु के हुन्छ 6 भागा 14, घटिहाल्यो नि त पुनः नराखी, बल पुनः नराख्दा यसको टोटल सङ्ख्या पनि 15बाट 14 भयो, अनि 7बाट के भयो 6 भयो। यो गुणन गर्दा हाम्रो 7 छक्के 42 भागा 210 अनि 8 सत्ते 56 भागा 210, 210 को लस 200 आयो, 42 प्लस 56 गर्दा 98 भागा 210 भयो। अनि के भयो त यो हाम्रो यसलाई 7ले भाग जान्छ यसमा, अनि यसमा 15ले भाग जान्छ, 14ले काटेको छ, 14ले 7 चोटिमा काट्छ 98, 14 सत्ते 98, अनि 14ले 15 210मा भाग गर्दा 15 आउँछ। यसरी हाम्रो यसको उत्तर कति आउँछ, 7 भागा के आउँछ हाम्रो यसको एन्सर 7 भागा 15 यसको एन्सर आउँछ। अब फेरि अर्को छ यहाँ दुवै पटक एक्का पर्ने सम्भाव्यता कति होला। अर्को प्रश्न छ, एउटा तास छ 52 पत्तीको एक सेट तास नहेरिकन एउटा तास झिकेर पुनः त्यसमा नराखी भनेको छ। दोस्रो तास झिक्दा दुवै पटक एक्का पर्ने सम्भाव्यता र एकवटा एक्का वा बादशाह पर्ने सम्भाव्यता कति हुन्छ, यसको एन्सर हेरौँ। जस्तै एक्का र बादशाह क्रमशः ए र के मान्दा यसको सिम्पल स्पेस जम्मा तास भयो 52, अनि दुवै पटक एक्का पर्ने सम्भाव्यता के भयो त? अब यो पुनः नराखी त घटिहाल्छ। यसमा पनि probability of A, probability of यो P1 A निकाल्ने, P into P1 P2 A निकाल्ने, P1 A निकाल्ने इन्टु P2 A निकाल्दा 4 भागा 52, 4 घटेर 3 भयो, 52 घटेर 51 भयो। गुणन गर्दा कति भयो त? यो हाम्रो काट्नुपर्छ है, 13ले काट्छ यो 52, 13 चौको 52 हुन्छ यहाँ, अनि 3ले 51 काट्दा कति हुन्छ? 3 एकाम 3 अनि 3 सत्ते 21 भनेको हाम्रो 17 आउँछ यहाँ। 13 र 17को गुणन 221 हुन्छ, अनि 1 भागा 121 221 हुन्छ, 1 भागा 221 यसको एन्सर आउँछ। एकवटा अब यहाँ एक्का वा बादशाह पर्ने सम्भाव्यता, एकवटा एक्का बादशाह पर्ने सम्भाव्यता कति भयो? एक्काको 4 भागा 52, फेरि नराख्दा एउटा बल घट्यो, तर बादशाह त घट्दैन नि त, 4 बादशाह भनेको के राख्नुपर्छ यहाँ, अनि 4 भागा 51 गर्दा 103 भागा 663 आउँछ। यो एन्सर मिस्टेक छ बुकको। त्यस्तै क्वेसन नम्बर 6मा एउटा झोलामा रातो हरियो कालो एक एक वटा उस्ता उस्तै गुच्छाहरू छ। अब यसमा फेरि पुनः नराखी भनेको छ। अब यसमा रातो हरियो र कालो बलहरू कतिवटा छन् त? 3वटा भयो, जम्मा 3वटा भयो। अब यसको प्रोबाबिलिटी निकालौँ, आरजिबीको R into G into B, probability of R, probability of G, probability of B, सबैको 1/3 1, अनि त्यसपछि यसमा पनि पुनः नराखी फेरि 1/2 भइहाल्छ, जम्मा घटिहाल्छ, इन्टु 1/1 जम्मा घटिहाल्छ। एकचोटि झिको भने 1/3 भयो, दोस्रो चोटिमा 1 बाई त्यो हरियो बल त अब रातो झिको भने त हरियो रहन्छ, तर सङ्ख्या जम्मा सङ्ख्या के हुन्छ? घट्छ। त्यही भएर जम्मा सङ्ख्याले भाग गर्ने बेलामा घटाएर लेख्नु होला 1/3 into 1/2 into 1/1, यो 1/6 यसको एन्सर हुन्छ। यस प्रकार यो पाठ 14 को अभ्यास 14.2 यहीँ सकिन्छ। अर्को दिन 14.3 अभ्यास लिएर आउनेछु। तबसम्मको लागि यो भिडियोमा यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्, जय होस्।